हाई नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ मेरो च्यानलमा। अनि म चाहिँ भाईटिका लगाउनलाई तयार हुँदैछु, लगभग भइसकेँ। यहाँहरू पनि सबैजना तयार हुनुभयो होला। अनि सबैलाई सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई भाइटिकाको हार्दिक मङ्गलमय शुभकामना। हामी चाहिँ माथि तयार हुँदैछ, दिदीहरू चाहिँ भाइटिकाको यता तयारी हुँदैछ।
खामा आउनु नि भन्छ त भाइ,
म चाहिँ भित्र जान्छु नि त, हामीले हेर्नु नहुने भने होइन,
हामी दुईजना गएर हेर्नु हुँदैन। दिमाले बोलाउनु भयो मम्मीलाई, जेठी फगाएको फुलहरू ल्याउनु पर्यो। लु आऊ रिमेश, रितेश, रोशन
नबिग्रिने गरेर।
कता हो केटोले तानेर कता पुऱ्याइदियो सको छैन। कान्छा दुइटाले।
हजुर, अब डेमाले टिकी टिकी लगाइदिनुहुन्छ क्या कान्छालाई? सिधा बस्नुहोस् न प्लिज।
अब यता घुम्नुपर्छ।
कान्छा छोरा त ज्ञानी भएर बस्नुहुन्छ। यता हेर्नु त कतिको राम्रो देखिनु भएछ कान्छा।
हाम्रो साने त
कान्छा राम्रो देखिनु भयो कि होइन? म हेर्छु, खै हेर्छु।
साह्रो ज्ञानी हुनुभएको छ।
यस्तो टोपी मिलाउनु न। अँ हो हो हो, दामी ह्यान्डसम।
हन अर्की पनि कहाँ जान्छ? पोहोर पनि माला लगाइसकेको थियो।
माला लाउने होइन कान्छा? हो कान्छा छोरालाई खाँदैन? सेलरोटी खानुहुन्न?
घाउ यहाँ आज चाहिँ झार सेको है निकालेर अनि हामी दुईजना नि
यो लाउने कि नलाउने कान्छाले? यो लाउनुहुन्छ है, बाबाले लाउने कान्छाले पनि लाउने। हस्, यो चाहिँ सगुन हो भाइटिकाको।
के भयो रिसाउनु भएछ?
लु लु टिकी लाउनु
अब घुम न, हुन्छ।
यसरी होइन?
मेरो टोपी के
भयो तिनचोटि।
मिलेछ?
अनि पछि कसरी भयो सिकाउनु पनि पर्छ त।
टोपी त थरी थरी छ, ठुल्ठुलो भएछ, कपाल काटेको कपाल त नहुँदो रहेछ।
तपाईँको दुईचोटि मात्रै भयो होइन? तपाईँ मात्रै
कान्छा त्यसो नगर्नु न,
सबैलाई गरौँ है।
सबैलाई गर्नु पर्ने पालै पालि गर न, पालो पालि अनि फोटो आउँदैन नत्र।
अँ पालो पालो गरौँ न होइन, तिनचोटि गर्नुपर्छ।
अहिले त तपाईँले त भाइहरूलाई मात्रै
अहिले भाइहरूलाई हामीलाई गर्नु पर्दैन। आऊ टेसर त कान्छा कान्छा के भयो? उठी उठी गर्नुभयो तपाईँ?
के
फुल पनि साह्रै महँगो छ साला।
फुल त
अनि अब
बिजोग रहेछ नि त।
त्यो तरकारी पसलेले 50-60मा, 60 कि 80मा भनेछ, मान्छे हरहरी आएछ अनि तोडफोड गर्न लागिरहेको
कसरी भयो जेठी पो सिकाऊ अब कानतिर तेलहरू लाउँछ।
पसल।
त्यस्तो देखेको थियो टिकटकमा,
ठुलो मान्छेलाई लगाइदिनु तेलहरू,
लाए जस्तो गर्नु न भयो।
अहिले होइन, अहिले
जेठीलाई पनि लगाए जस्तो गरौँ है।
उतै बस, सोफातिर बस नि त, अब नलाग्ने भने उता सोफामा बस।
यहाँ छ कि
ए त्यसले मुखमा हाल्ला नि फेरि, यो कोइनहरू दिनु हुँदैन नि।
लु सबैजनालाई तेल एकैचोटि सघाइदियो।
यो कोइन त उता निकालेर राख्नुपर्छ कस्तो
ओ त्यसो।
नभए देख्दैन। रोशन पनि यहाँनिर
रोशन पनि आएर बस्यो त्यहाँ।
त्यहाँ भित्र खिच्नु लगाएको क्या।
2 4 6 7 हो। उता सिन्दुरी कलर लाउनु हुँदैन।
के छ?
एउटैचोटि कि लामो लाग्यो भने चाहिँ सबै उठ्छ क्या।
ठिक छ, ठिक छ।
टोपी
गरेर
बनाएन भने
अलिअलि ठ्याक
कान्छ फेरि म्याजिक हेर्ने?
म्याजिक होइन फेरि म देखाउँछु। के भएछ यहाँ? तिमीले खानै बिर्सेछ?
सामान यो कान्छी औँलाले यसले छुनु हुँदैन रहेछ।
उनले पनि आउने रे
यस्तरी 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 लाउनु।
यसरी, यसले चाहिँ होइन बिर्सी त आएछु कता जान्नु पऱ्यो नि सधैँ
अँ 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 त्यो चाहिँ छुनु हुँदैन रहेछ।
राम्रो
है। हुन्छ ल हालिदिएमा
ओ त्यो अर्को नि हातले यहाँ
यहाँ त मान्छ
बाबालाई ल
के खाएको? हातमा चक्लेट चक्लेट।
बिहानी मान्छे हालिदिएमा त दुई खेप डल्लै लगाइदिन्छु।
दिदी हात अलिकति माथि गर्नु। अँ ल
ल कत्रो भयो यसलाई त झन्
अर्को दिन्छु, अर्को अर्को दिन्छु, अर्को।
सबै डल्लै
अँ
टिकी नलाउनु नि।
पर्ख न, देमाले लगाइदिनुहुन्छ।
ए
हस्
के भएको टाउको?
गर्दैन
पर्ख न छोरो, राख्नु न त्यो।
टोपी झऱ्यो अब ला।
कान्छो ओ कान्छो छेक्यो
पहिला त्यो चाहिँ लाउनु घोत्तर।
ल एकचोटि उता एउटा यसो अलि उता अलि एउटा यो लगाइदिनु, अनि लगाइदिएपछि हेर्नु नि।
छोएर।
ल ल
ल दिदी यता रिमेश रिमेश यता हेर।
यता हेर, हाँस।
दिदी यता, दिदी यता फेरि ल।
के भएछ मेरो कान्छाको त?
ल लगाइदिनु,
रिमेश पछाडि अलिक
अहिले फेरि ऊ दिदीले मनिषा दिदीले लगाइदिनुहुन्छ अब टिकी फेरि।
ल हुन्छ फेरि एकचोटि दिदी एकचोटि यता सुसान यता
त्यसो नगर्नु न, नपुज्नु न।
हाँस छोरो,
भयो।
यता हेर्नुहोस् अङ्कललाई यसो
कान्छा सिधा हुनुहोस्। हो स्याबास।
ल भयो
गर्नुहोस् न, अनि भाइ पनि
हेर न मम्मीको जस्तो हेर त।
दिदी अगाडि पो लाउनु पर्छ।
अब त्यो पनि मान्दैन होला।
त्यो मैले
कस्तो नामो देखेको कान्छालाई
अर्को पनि लाउने।
ल
ए अर्को
यो त नलाउने हो नि, होस् यसलाई होस्।
पर्दैन।
नभए दिदी छुवाइदिनु मात्रै नभए फोटो एउटा खिच्छु अनि भइहाल्यो।
मनिषाले टिका लगाइदिँदा टक टक बनाएर अनि एकैचोटि भाग्नु।
छुवाइदिँदा मात्रै भइहाल्यो
पहिला रिमेशलाई लगाइदिनु भन्थ्यो टिका। रिमेशलाई
पर्दैन तिनीहरूको खुट्टामा देख्ने हो, त्यहाँ खुट्टामा निहुरेर त्यसरी।
हो।
दिमाग
ल ला तँलाई पनि छोरो यो राख खुट्टामा बिस्तारै। हो
खोइ कस्तो कस्तो जान्दिनँ।
खै मम्मीलाई दलेको ल
ल उयो यस्तो हो, त्यस्तो पार्नु। ल कसको पालो तिमीहरूको?
खै दे मलाई जी साने सानेलाई रिस उठेर उनी पनि छैन। लु
ल हो त्यस्तो नमस्कार गर नि, त्यहीँबाट एउटा फोटो आउँछ। नभए कुद्यो भने ऊ कपाल खै कपाल मिलाएको भन्छ, कपाल सर्लक्क मिलो, त्यस देखिएन।
मम्मीले त माया गर्यो भने त ऊ मम्मीलाई त यस्तो गर्छ त।
ल अब कसको बाँकी
सिद्धियो।
भइसक्यो कान्छाले एक मुख
आइसक्नु, अनि ल म त्यसपछि मात्रै खानेकुरा दिनु नि त।
दादा यिनीहरू पनि बसोस् न। ऊ रोशन अनि विघ्नेश होइन, तिमीले लाउने, तिमी पनि आ दिदीले
दादाहरूसँग टिकी नलाउनु।
तिनचोटि घुम।
टिकी टिकी ऊ दिदीले फेरि अनि तिनवटा लाउने नि, अनि देमाले लगाइदिएको यसै राम्रो रुन्छ।
कति माया गरेन, कति माया गरेन।
ल
रातो चाहिँ बिचमा हालिदिनु राम्रो।
अब हेर न।
चाहिँ काम छैन रुमहरू
ए यहाँ त ठिकै आइरहेछ होइन?
यहाँ त यो त यसले माथि सेतो छँदैछ, त्यसो ढुक्कै हुनु। यो नलाए पनि के
अघि देमाले हाल्नुभएकोमा थप्दै न, जुन जुन कलर छ त्यही त्यही मात्रै थप्दै हुन्छ भाइहरूकोमा।
अम्मा नखाने अनि बल्ल दिमा जाने है लडी अब ठुलै पर्छ भने केही खोला है।
कसले
गेम।
जुन जुन छ त्यही त्यही कलर त्यसैमा थप्दै ओके भइहाल्यो।
अब नानीले त पखबाली ल्याउनु हुन्छ, टाढो हुन्छ कि।
बसेर लगाऊ। ल एउटा समाएर टक्क फोटो खिच।
ल भान्जी, त्यो दुईजना यहाँ भान्जी यहाँ।
यता हेर, दुवैजनाले हाँस यसमा लेन्समा।
भयो।
हो छोरा हाँस, हाँस्नु चाहिँ अलि हाँस रे सुशान्त हाँस,
सुसान हाँस है, दाँत देखाऊ है मजाले फेरि।
हाँस अलि धेरै हाँस, हाँस हाँस
रिवेश पछाडि पछाडि। ओ सुशान्त यहाँ हेर, यहाँ हेर, यहाँ।
हाँस भने त्यसरी गर।
खै भाइहरूलाई लु, लु न ज्ञानी लाउ न।
गोजीमा छ, गोजीमा गिफ्ट।
औ सधैँ मान्थ्यो
भयो, लगाइदिए जस्तो भयो होइन? भयो त तिमीले मान्दैन, यो पनि अहिले गाह्रो छ यसलाई पनि।
राजा।
यति थप्नु मात्रै होइन, एकचोटि भए पनि हुन्छ क्या।
हो अँ
समात त्यसलाई, समात त्यसलाई, पक्रे पक्रे।
रुएर भन्नु सोधे त मान्छौ, आज चाहिँ के भयो?
अहिले कस्तो आयो
टिकी लाउनु टिकी त्यहाँ चाहिँ
गुड बोय,
यो झन् सबसे रिसा हो।
Good boy.
हो एकचोटि यता हेर्देऊ दादा, उ त्यो लेन्समा यहाँ।
यता
ल सिधा हौ तिमी, सिधा दादापट्टि।
हिँड्नु हुन्न नि त हौ, ज्ञानी मान्छे क्या सधैँ नभएको अवस्था।
ल खुट्टामा ढोक्नु पऱ्यो नि त अब तिमीले त आज त बहिनीलाई त। ल
दादाले
नमस्ते नमस्ते।
गाडी चलेन।
ल सारा अलिकति कान्छालाई, कान्छालाई अलिकति सारा।
न मलाई यहाँ म लाउँछु, यहाँ मलाई लगाइदिनु। यहाँ आऊ न, भयो।
दादा रिमेश दादा ढोक गर लु दिदीलाई खुट्टामा।
मलाई टिकी लगाइदिनुहोस् त।
ल भेटेँ भयो।
यहाँ आऊ, यहाँ आऊ, यहाँ यहाँ आऊ, यहाँ आऊ, यहाँ।
हो नाइस, खुट्टामा ढोक छोरो दिदीलाई।
पैसा दियो है भाइ।
दिदीलाई जी नमस्ते। दिदीलाई नालिनुहोस् भन्नु।
यता आइज न कान्छा, कहाँ अगाडि गएको त अनि।
साने
नमस्ते गर्नु।
साने त रिसाउने।
दिदीले ल्याउनु भएको हो नि त यो त नि।
बिजी छ
देऊ न लु, जसले दिए पनि हुन्छ क्या। ल
ढोकेको बहिनीले देखेको होइन।
ढोकिसक्यो, अघि ढोकेको त अब। यो ठाउँ पारिसकेको छैन अझै।
त्यसो
मलाई छुट्टै
ल ल भयो भयो, निहुरिनु अलिकति भयो, म लगाइदिइहाल्छु नि।
तन्दाले छुट्टा राखेको माला मैले यहाँ राख्दै
तलबाट माथि होइन,
भयो।
तपाईँले फेरि के दिएर
टिक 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 गर्ने त्यो के
ए अँ
ट्याक्क समाउँदै।
पहिला छुट्टा।
थोरै थोरै ठाउँ ठाउँ
दाजु, हात चुच्चो पो गर्नुभयो
यहाँ दुईजना भाइहरू बस्नु, आफ्नो आफ्नो भात
मैले के गरेँ, मिलेर यस्तो गर्नु पऱ्यो, यस्तो।
यता। अँ हो त्यस्तो, अँ ट्याक्र्याक्क कुरा मिलिहाल्यो यति भएपछि।
ओके सर, ल नाइस।
एकछिनलाई लु
दाजु यता
लु
एकचोटि ढोकेपछि हुन्छ क्या, धेरै ढोक्नु पर्दैन होइन भाइ? धेरै के ढोक्नु।
ढाड दुख्छ
खै जेठी अलिक पर सर दिनुहोस्।
त्यो लाइनमा उतापट्टि भित्रपट्टि बसे पनि नि हुन्छ क्या।
हुन्छ यतिकै आइज त पनि एकछिन
दाजु, अलिक पछाडि फोनले छुट्छ होला हौ।
लु खै
दिदी यता
कान्छी बस
तिमी यता
अझै पर सर। उता हेर
है त, यता हेर्नु है। भयो।
भयो राख लु अब भयो।
खोलेर खाइहाल।
तिम्रो बाबु यता खिच्दै भयो केटाकेटी हो।
भाइहरूले निकाल्यो केही हुँदैन।
हुन्छ
पनि अलिक सिधा हुनुहोस्। हो स्याबास।
फोन आउँदैछु
ल
टिकी लाउँ टिकी
हो र। ऊ त अहिले चाहिँ जान लाग्यो भर्खर, यहाँ त भर्खरै त अब यहाँ पनि ठिक ढिलै भयो नि यहाँ पनि।
हजुर एकछिन म यहाँ
ल ग्रुप फोटो खिचौँ फोटो।
अँ यस्तै हुन्छ क्या टिका लाउने ठाउँमा त।
पानी बिस्तारो खाऊ,
उयो धनियाँ यिनीहरू पनि हाल्नुपर्ने है धनियाँ
खुर्दो पनि खानुहुन्छ पानी त। ऊ एउटा गिलास ल्याउ दादाले पनि
धनियाँ नि हाल्नु बाँकी
नखाने लु।
ज्याप ज्याप भोक लागेको छ यार, खतरनाक।
यहाँ परिसक्यो कि यहाँ
साग बनाएकै छैन रहेछ।
के यहाँ छ त ऊ, यहाँ छ त ऊ।
पानी भेट्यो भेट्यो। ओहो ल बधाई छ।
लियो नखाने ठुलो भाइ नि।
ठुलो भाइ ल्याइदिउँ दियो।
हजुर के म खेल्न सिकाउँछु यस्तो गर्ने।
दिमाग सिकाउँछ भाइ।
ए घरमा यसरी पनि खेल्न मिल्छ नि त, यसरी हुन्छ।
खानुहुन्छ होला नि।
पहिला ठुलो ठुलो बनाऊ अनि हो, अब यो बनाऊ हो, अब उयो यहाँ अर्को छ यो
इमान भाइ फोनै गरेको छैन।
आउँछु भने
दिदीसँग टिका लाउनुहुन्छ नि, लाउने भन्नुभयो।
यो पालिदेखि ए हजुर।
अँ
अब ढाल्ने के, अब ड्याम्मै ढाल्यो।
बफ खानुहुन्छ होइन?
ए त्यसरी
यहाँ दुईमा बसेर भात खान्छु है खान्छ मार्छ चोलाले
दाजु बफ खानुहुन्छ?
म नखाने।
ए यहाँ
म त खान्न त कहिले, म त यतिमा हुन्छ। मान्छे हुन्छ यो मासु चाहिँ धेरै हुन्छ होला।
त्यसरी हुँदैन, यसले चाहिँ हान न सेतोले चाहिँ हो। होइन होइन, गुच्चाले होइन, यसले मात्र के, यसले मात्र यस्तो गर त जान्छ, यसले मात्र यसरी
म कहाँ लानु?
अलिकति पानी
यसरी।
जाने
म आफै खान्छु।
र तिमीलाई म खुवाउँछु है।
तिम्रो कपालको कपडाको हो
ल्याइदिउँ।
दाजु।
मलाई अलिकति फोहोर। मैले चाहिँ घरमा दिदीसँग, जेठी दिदीसँग, ठुलो दिदीसँग टिका लगाएँ। त्यसपछि अब चाहिँ लक्ष्मी दिदीकोतिर जान्छु टिका लाउनलाई। म र सुदीप भाइ जान्छौँ।
मामाहरूले टोक्दैन टोक्दैन।
टोक्दैन नि यो, अहिले त ठुलो पाल्नु भएको छ त दिदी। ए
मैले बिस्तारो काम डाउन गर्दैछु, परिचय गराउँदैछु टोकुलाई मामाहरूसँग।
बस्नु। ए हजुर,
एग्रेसिभ हुन्छ कि भनेर पटक्कै पड्केर डराएर के भित्रै
हामी चाहिँ दिदीकोमा आइसक्यौँ टिका लाउनलाई।
ए
मामाहरू हो एकजना र केही गर्नु नभएर अनि जाँगर नचलेको के।
अन्त अब गाह्रो हुन्छ नि दिदी, अब
ए सानो पो छ भएर हो कि मानव
आत्मबल त बढाउनु पर्छ नि। आत्मबल त दिदी, आत्मबलै भन्छ मेन भनेको मान्छेलाई होइन।
आत्मबल घटेर हो कि, त्यही त आत्मबल घटेर हो कि छोरी पठाउने रहेछु भन्छु घरि।
आत्मबल घटायो भने त झन् गाह्रो हुन्छ।
अब निरोगी हुनु अब
केही गर्न सकिनँ दिदी, आशीर्वाद धेरै चाहियो
भएन है, अझै पनि झन् गौरव गर्ने अझ हुनु हुनु नै हुन्छ।
ए इमानले कल गरेछ दाजु
अहिले।
कानतिर लगाइदिने छैन त्यो
खै दिदीले पनि लगाइदिनु भएन, लगाइएन खै। पहिला त गाउँतिर त लाउँथ्यो गाउँतिर त।
यहाँ चाहिँ लाउनु रे भाइ, कानमा चाहिँ होइन घाँटीमा चाहिँ लाउनै पर्छ अरे भन्नेको ऊ अनुसारले त सुनेको।
ए घरमा त हामी थुप्रोजना थियौँ। दिदीले भदै भदै नै बुहारीहरू खलक सबलाई लाउँदा त थुप्रैजना थियौँ।
यहाँ त्यो टोपी खोइ त भाइलाई लगाइदिएको कि त्यही लाउनुहुन्छ?
ए यहाँ छ त, अहिले साइज हेरेर
मालाहरू पनि खालको
त? ल
पहिला कति राम्रो राम्रो फोटो खिच्थ्यौँ नि भाइ हामी, कति राम्रो राम्रो फोटो खिच्थ्यौँ त यहाँनिर।
पहिला
मलाई पनि भाइले टिका लगाइदिनु,
कुन चाहिँ लगाइदिनु, त्यसैमा थपिदिन्छु ल, थप।
जुन भए पनि हुन्छ भाइ, यसो त्यसो मभन्दा सिकिस्त हुन्छ,
कान्छालाई पनि त्यस्तो
त्यस्तो बनाएको छ भाइ त्यसलाई पनि।
त्यसलाई त ठिकै हुनुहुन्छ है। कति भयो म त कुरै गरेको छुइनँ।
म पनि अचेल त बोलेकै छुइनँ हौ भाइ।
त्यो आउनु
खै हुन्छ होला दाजु।
हुन्छ है, धन्यवाद।
ल यता दिदी एकचोटि ल
अलिकति यता आउनु दिदी, त्यहीँ गर्नुपर्छ दाजु त
यो त कसले खिच्ने भाइ? ए हुन्छ भाइ, ऊ टोपी लाउनु भएको छ
केही हुँदैन, पर्छ नि। अरू बेला त कति हो नमस्कार गर्ने नि त।
मलाई अँ हो त नि।
ल ए दिदी
भाइलाई पनि नमस्ते, भाइलाई पनि बस्नु।
अब एक दुईवटा फोटो खिचिदिनु अनि
लक्ष्मीले दिएको आशिक अनि म प्रधानमन्त्री भएँ भनेर अनि दाजुले अनि आशिक दिएको छु दाजु। अब जोक जोक ठट्टा पनि रियल पनि मैले त्यही भनेको छु दाजु। अरू त आशिक दिनै आउँदैन मलाई।
स्वास्थ्य पनि भन्नु पर्यो।
हजुर, स्वास्थ्य पनि दिएको छ दाजु। यति।
दाजुको एकचोटि के को अपरेसन गर्नुभएको थियो, के समस्या भएर दाजु?
त्यो पित्त थैलीमा ट्युमर भएर
ए ए
एकदम तेह्र थुमे पाराले लक्ष्मीलाई चिच्चो पारेर
दाजुलाई सबै होस्, पहिला नै स्वास्थ्यकै मैले उ गरेको छु, त्यस पछाडि
ल ठिकै रहेछ यो। उता गाउँ गएको छ।
गऱ्यौँ भने त कालै हुने रहेछ।
कालो भनेको अलिक अर्कै हुन्छ, रातो वर्ण गाउँघरको खोइ अलिकति।
अनि हामी त्यो कुरा गऱ्यौँ कि पछाडि, अनि त्यहाँ तपाईँ चाहिँ एकछिन हामी अलमली हिँडिहाल्नु भएछ। अनि हाम्रो मलामीमा
ए त्यो मलामीतिर कसको मलामीमा ए उको
मलामी भोजपुरको क्या,
थुप्रै मलामी त भइरहेछ।
हजुर भोजपुर यस्तो हाम्रो जोगेन्द्रको दिदी बित्नु भएको थियो नि त, ऊ माइती चाहिँ हजुर हजुर।
कुन केबी हो त। म त पछि मलाई फर्स्ट नै गएँ,
म पनि गएको थिएँ तर अलिक म ढिलो गएँ, 8 बजी गएँ।
म चाहिँ फर्स्टमै गएर हिँडिहालेँ।
अन्त पत्तो लगाउनु पनि निकै गाह्रो भयो। अब त्यो हजुर
कस्तो अप्ठ्यारो रहेछ है, त्यहाँ नपुगिने रहेछ नि त।
झन्डै टाउनै हतार लाग्यो होला, कुन गल्ली के होइन।
ए ए
अनि प्रत्येक मान्छे सोध्यो, हिँड्ने मान्छेलाई नसोधे पनि हुन्छ, फेरि ऊ पनि भर्खर आएको नयाँ हुन्छ, बाटो भेट्ने मान्छेले पसलवालालाई सोध्नुपर्छ हिँड्ने, नत्र त हिँड्ने मान्छे त
हाम्रो यो खुकुरी रम होइन है, यो चाहिँ कफी हो नि।
अँ ठ्याक्कै
फेरि खुकुरी रम जस्तो देखियो लक्ष्मीकोमा।
कफी
फेरि यस्तो होला नि, अब
कफी राम्रै।
कहिलेकाहीँ त पनि हुन्छ।
पूर्व मन्त्री होइन, अहिले पूर्व निवर्तमान फेरि माननीय, अनि उहाँले चाहिँ सुरु गर्नुभएछ भनेर।
भन्नुहुन्न। अब मैले पनि पहिला त खाइरहेको हो, छोडेको दाजु। अनि अब अहिले त कफी, अब कालो चिज कफी नै खाइन्छ कि सेतो भए दुध चिया खासै खाइँदैन, किनभने
हस् मैले
हुन्छ नि, लिउँ न
ग्यास्ट्रिक हुन्छ कि। दाजु लिनुहोस् न।
दाजु लिनु
दुध चिया त म पनि खान्न।
त्यही भएर अब
यो कोक फेन्टा दुध चिया म के खान्न।
त्यो पनि त्यो कोकहरू पनि झन् खासै राम्रो होइन अहिलेको त्यो इनर्जी ड्रिङ्कहरू झन् खत्तम।
होइन नि भाइ, कोक त झन् खत्तम। म चाहिँ फेरि एक glass milk tea milk coffee खाइनँ भने दिनै गयो जस्तो लाग्दैन, बानी भएर दाजु नखाइ हुँदैन।
तर फेरि त्यो
म त ग्यास्ट्रिक
बानी त त्यो चाहिँ हुँदो रहेछ है फेरि। अब तपाईँको रक्सी छोडेपछि म पनि उयो के अरे त्यो इनर्जी ड्रिङ्क्स भन्दै कहिलेकाहीँ कहिलेकाहीँ खाइन्थ्यो, लास्टमा बुझ्दै जाँदा त्यो चिनीको पोका त
त्यसले खराब गर्छ।
हो त, चिनी त त्यहाँ त भाइ चिनी चिनी सबैभन्दा सुगर धेर त त्यसमै त होला, कोकमै।
हो, उल्टो स्वास्थ्यलाई असर गर्ने, त्यो पनि खासै खानु छोडेको अहिले।
अनि यहाँ बहिनीले मलाई कफी बनाएर दिन्छ, म के के गर्दा अनि आनन्द आउँछ, thank you देवका भन्छु, ल आन्टी पनि भन्छ। कफी त्यति आनन्द मिल्क कफी खाँदा।
होइन।
दाजुसँग चाहिँ लगातार लगातार
हजुर म छोड्दिनँ,
मलाई एलर्जीले दाजु फेरि साह्रो पारेन। लु है भाइ, कता घुमाएछ यसरी भाइ।
यतापट्टि पाल्नुहोस्। हो,
यस्तो गर्नु
आशीर्वाद दाजु मम्मी दाजुलाई।
लागोस्, हाम्रो पनि आशीर्वाद लागोस् होइन।
हजुर दाजु, दाजुसँग त छोराछोरी धेरै साल भयो हामी त।
बाँचिन्जेल लगाउनुपर्छ चेलीहरू।
हजुर दाजु,
आज त विशेष आशीर्वाद दीर्घायुको कामना गर्ने हो चेली, माइती चेलीले।
यो रोकुले घरै भुत्लाले भरिसक्यो दाजु, त्यो पटकाले डढाएर दाजु।
दिदीकोबाट चाहिँ टिका लगाएर अब निस्केको।
अब चाहिँ आजको भिडियो चाहिँ यहीँ समाप्त हुन्छ। फेरि अर्को भिडियोमा भेटौँला।